दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। हिजो संसदको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई लोकतन्त्रबारे पुस्तक पढ्न एकजना सांसदले सुझाव दिएका छन्। लोकतन्त्र मर्दैछ कि मरिसकेको छ, यो बहसको विषय बनिरहेको छ दर्शक। तर लोकतन्त्रको हत्या गर्न लोकतन्त्रकै आवरणमा बनेका दुईवटा राजनीतिक दलको सरकार तल्लीन भएर लागेको छ। लोकतन्त्रका आधारभूत मान्यता के हुन्? यो नेपाली काङ्ग्रेसलाई पढाउनु पर्छ र नपढ्नु पर्ने हो? नेकपा एमालेलाई पढाउनु पर्छ? के हुन् लोकतन्त्रका मान्यता? लोकतन्त्रका मान्यताहरू एकपछि अर्को गर्दै धराशायी बनाइँदैछन्। पञ्चायत कालभन्दा पनि निरङ्कुश कालको रूपमा अहिले केपी ओली नेतृत्वको सरकारले आफ्नो कार्यकाललाई रूपान्तरित गर्दैछ। हरेक ठाउँ प्रभावित भइरहेको छ। लोकतन्त्र विरोधी हरकतहरू भए, लुटेरावादमा सरकार अग्रसर भयो, वैदेशिक शक्तिको स्वार्थमा सरकार घिसारियो, नेपाली जनताको हिततर्फ सरकारको चिन्तन पटक्कै देखिएन। यी सतहमा देखिएका, सतहमा सुनिएका, सतहमा लेखिएका, सतहमा बोलिएका शब्दहरूतर्फ सरकारको ध्यानाकर्षण छैन। सरकारको क्रियाकलापबाट मात्र लोकतन्त्र धरापमा पर्न खोजेको होइन दर्शकवृन्द। एकजना रवि लामिछानेलाई नसिद्ध्याएसम्म यो लोकतन्त्र सुरक्षित हुँदैन भन्ने सोचमा सरकार पुग्न थाल्यो। यही लोकतन्त्रभित्र फैलिएका विकृतिहरूलाई हटाउँदै अवस्था सुधार गर्न भनेर यो व्यवस्थालाई आत्मसात गरेर नयाँ उदाएको राजनीतिक पार्टीलाई सिद्ध्याउनको निम्ति एकजना रवि लामिछानेलाई जेलमा पुर्याउने प्रपञ्चमा हरेक किसिमका षड्यन्त्रपूर्ण क्रियाकलापहरू केपी ओली नेतृत्वको सरकारले गर्यो। यिनै केपी ओली नेतृत्वको पार्टीभित्र पनि आन्तरिक लोकतन्त्र समाप्त भइसकेको छ। पार्टी लगभग समाप्त हुने अवस्थातिर गइरहेको छ। पार्टीका आफूभन्दा जेठा नेताहरू सबैलाई केपी ओलीले बाहिर निकालिसक्नु भएको छ। आफू सरहका आफूसँगका समकालीन नेताहरूलाई पनि केपी ओलीले लौरो बजार्दै पार्टीबाट बाहिर निकालिसक्नु भएको छ। आफ्नो मतसँग असहमत हुने जोसुकै होस् पार्टीभित्र, त्यसलाई पार्टीमा स्थान छैन। यस किसिमबाट नेकपा एमाले भित्र आन्तरिक लोकतन्त्र समाप्त गरिसक्नु भएका केपी ओलीको हातमा सत्ताको डाडुपन्यु छ। अहिले सत्तामा यस्तो किसिमको आतंक सिर्जना गरिराख्नु भएको छ कि न्यायालयमा एक छत्र राज कायम गरिराख्नु भएको छ। उहाँले आफैले बोलेका शब्दहरू आज उहाँलाई गिज्याउने अवस्थामा छन्। अदालतमा न्यायाधीशहरूको नियुक्तिको सन्दर्भमा केपी ओलीले के बोल्ने गर्नुभएको थियो त्यो आज उहाँले आफैले सुन्दा कस्तो लाग्छ होला। हिजो मात्र कानुन व्यवसायीहरूबाट 6 जना न्यायाधीशहरू नियुक्त भएका छन् दर्शक। ती 6 जना मध्येमा 4 जना नेपाली काङ्ग्रेसका कार्यकर्ता, 2 जना नेकपा एमालेका कार्यकर्ता नियुक्त भएका छन्। यी 6 जना काङ्ग्रेस र एमालेका कार्यकर्ताहरू जो न्यायाधीशमा नियुक्त भइसकेका छन्, यिनीहरूको न्याय सम्पादन कस्तो होला, कतातिर जाला? स्वयं केपी ओलीले व्यक्त गरे अनुसार यी 6 जनाले अथवा पार्टीको कोटाबाट नियुक्ति पाएका न्यायाधीशहरूले जसको आशीर्वादबाट नियुक्ति पाएका हुन्, उनीहरूको स्वार्थमा काम नगरेर अरूको स्वार्थमा काम गर्छन्। असम्भव। यो स्वयं केपी ओलीले स्वीकार गर्नुभएको छ। सुन्नुहोस् दर्शकवृन्द, केपी ओली के भन्नुहुन्छ।
अदालतको गठन हामी कसरी गर्दैछौँ भन्दा आफ्नो पार्टीको कार्यकर्ता लगेर सर्वोच्च अदालतको न्यायाधीश बनाइदिन्छौँ। वफादारिता के हुन्छ? जसले नियुक्त गर्यो त्यतापट्टि हुने, त्यो निष्पक्ष र एउटा तरिकासँग नियुक्त भएको हुँदैन।
त्यसै कारण उता रवि लामिछानेलाई रूपन्देही कारागारमा थुनिसकेपछि जो अभियोगमा रवि लामिछानेलाई कारागारमा थुनिएको छ, त्यो अभियोग सम्बन्धमा अनुसन्धान प्रक्रिया अगाडि बढ्नुपर्ने हो कि होइन? के हो रवि लामिछानेमाथि लगाइएको आरोप? त्यो आरोपलाई पुष्टि गर्ने प्रमाण के हो? त्यो प्रमाणको खोजी गर्नुपर्छ कि पर्दैन? रवि लामिछानेसँगै मुद्दा दर्ता गर्ने बेलामा प्रतिवादी किटानी गरिएका व्यक्तिहरू जति पनि छन् उनीहरूको नाममा अदालतबाट म्याद जारी गरिनुपर्छ पर्दैन? हिजो मात्रै मैले चर्चा गरेको छु, अदालतले प्रवेश गर्नै नहुने निवेदनलाई प्रवेश दिएको रहेछ। अदालतका न्यायाधीशको आदेशमा पेटबोलीमा यो कुरो बोलिएको छ। प्रवेश गर्नै नहुने निवेदन अदालतमा आयो त प्रवेश गर्न किन दिइएको त? अदालतले स्वीकार गरेर दर्ता गर्ने अनि प्रवेश गर्नै नहुने निवेदन अदालतमा किन आयो भनेर न्यायाधीशले प्रश्न उठाउन मिल्ने हो कि होइन? मैले हिजो पनि प्रश्न उठाएको छु। र त्यही आदेशमा न्यायाधीशले हिजो के गर्नुभयो? अदालतलाई नै आदेश गर्नुभएको छ, रवि लामिछानेसँग जोडिएको यो मुद्दा छिटो छरितो टुङ्गोमा पुर्याउने काम गर्नु गराउनु कसले गर्ने गराउने हो? अदालतले गर्ने गराउने हो? न्यायाधीशहरूले नै गर्ने गराउने होला कि कसले गराउने? कसले गर्ने? रवि लामिछानेले, रवि लामिछानेका कानुन व्यवसायीहरूले। यो अदालतको आदेश, जुन आदेशले रवि लामिछानेबाट फौजदारी संहिताको दफा 68 र 71 बमोजिमको सुविधा उपलब्ध गराई मलाई थुना मुक्त गरी मुद्दाको पूर्वपक्ष गर्ने आदेश जारी गरी पाऊँ भनेर गरिएको निवेदनमा भएको आदेश हो। छिटो छरितो मुद्दाको कारबाही टुङ्गोमा लगाउने काम गर्नु गराउनु अदालतले आफै गर्ने काम हो। कसको नाममा आदेश हो यो? यो पनि एउटा आश्चर्यको विषय हो दर्शक। त यी सबै गतिविधिहरूतर्फ सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूको ध्यान पुग्नुपर्ने हो, संसदको ध्यान पुग्नुपर्ने हो, सर्वोच्च अदालतको ध्यान पुग्नुपर्ने हो। मातहतका अदालतहरूबाट यस्ता किसिमका आदेशहरू भइरहँदा समग्र न्यायालयको अपमान हुन्छ, समग्र न्यायालयमाथि प्रश्न खडा हुन्छ, समग्र न्यायालयप्रति जनता अविश्वास गर्न थाल्ने अवस्था विकसित हुन्छ। यसप्रति सबैभन्दा बढी सजग हुनुपर्ने माथिल्लो तहका न्यायमूर्तिहरू, खास गरी प्रधान न्यायाधीशको ध्यानाकर्षण यसतर्फ हुनु जरुरी छ। मलाई सबभन्दा आश्चर्य के लाग्छ भनेपछि अहिलेका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत राम्रो प्रजातान्त्रिक आन्दोलनको इतिहाससँग जोडिएको व्यक्तित्व हुनुहुन्छ। उहाँले लोकतन्त्र बारेमा बुझ्नु भएको छ कि छैन? छैन भन्न मिलेन। त्यत्रो लोकतान्त्रिक आन्दोलनबाट विकसित भएको व्यक्तित्व अहिले सर्वोच्च अदालतको नेतृत्व गरिरहेको छ। यो व्यक्तिले आफू मातहतका अदालतहरूबाट कस्ता किसिमका आदेशहरू भइरहेका छन्, आफ्नै सर्वोच्च अदालतबाट कस्तो किसिमको आदेश भइरहेको छ, यस्ता कुराहरूमा त विशेष रूपमा चासो राख्नुपर्ने हो। आहा, प्रजातान्त्रिक आन्दोलनको इतिहास बोकेको व्यक्तिले नेतृत्व गरेको अदालत भने साँचो अर्थमा न्यायालय हो नि त। यो हो नि त न्यायालय। यस्तो पो हुनुपर्छ त लोकतान्त्रिक न्यायालय, यस्तो पो हुनुपर्छ त गणतान्त्रिक व्यवस्थाको न्यायालय भन्ने सन्देश जनताका बीचमा जान पाउने गरिकन गतिविधिहरू हुनुपर्ने होइन र सर्वोच्च अदालतबाट किन नकारात्मक टीका टिप्पणीले अवसर पाउने खालका क्रियाकलापहरू भइरहेका छन्? यो गम्भीर विषय हो दर्शकवृन्द। मैले धेरै पटक प्रश्न उठाइरहेको छु कि सरकारले जो मुद्दा लगायो रवि लामिछानेका विरुद्धमा, 5वटा जिल्लामा एक एक मुद्दा लगाएको छ। 5वटा सहकारीको रकम ठगी भयो, सङ्गठित अपराध भयो, सम्पत्ति शुद्धिकरण भयो, तर 5वटा जिल्लामा रवि लामिछानेले ठगी गरेको प्रमाण भेटिएको छैन। संसदीय छानबिन समितिले प्रतिवेदन सार्वजनिक गर्यो, त्यो प्रतिवेदनले पनि बोलेको छ कि रवि लामिछानेले कुनै पनि सहकारीबाट रकम अपचलन गरेको प्रत्यक्ष प्रमाण पाइएन। प्रत्यक्ष प्रमाण पाइएन भनेपछि सहकारी ठगी अन्तर्गतको सङ्गठित अपराध कसरी भयो, कसरी आकर्षित हुन्छ? यसरी न्यायलाई बाँच्न किन नदिने? यसतर्फ गम्भीर बन्ने को? सरकारले प्रतिशोधको राजनीति गरिरहेको छ। मैले प्रारम्भमा चर्चा गरेँ, लोकतन्त्र धरापमा छ। एकजना रवि लामिछानेको निम्ति लोकतन्त्र मरिसकेको छ। के लोकतन्त्रमा यस्तै हुन्छ जस्तो अवस्था अहिले रूपन्देहीको कारागारमा रवि लामिछानेले भोग्नु परिरहेको छ? सर्वोच्च अदालतको संयुक्त इजलासको आदेशबाट रवि लामिछाने कारागारमा थुनिएका छन्। उनले स्वच्छ हावा पाउने उनको नैसर्गिक अधिकार हो कि होइन? लोकतन्त्रमा यो अधिकार हुन्छ कि हुँदैन? मैले हावा पनि लिन पाइनँ, यो कोठाबाट बाहिर निस्किने मलाई अवसरै भएन। जेलभित्रको प्राङ्गणभित्र कमसेकम घुम्ने वातावरण त बनाइदिनु पर्छ। कसले बनाइदिने यो? लोकतान्त्रिक अदालतले यसतर्फ गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ। राष्ट्रिय मानव अधिकार आयोगले कारागारमै पुगेर अनुगमन गर्यो, कारागारको अवस्था कस्तो छ चित्रण गरिदिएको छ, छर्लङ्ग पारिदिएको छ। रवि लामिछानेलाई थुनिएको कोठामा शौचालयको ढोका छैन, दुईवटा पंखा झुन्डिएका छन्, राणाकालीन पंखा, राणाकालीन घर हो त्यो कारागार। सानो भूकम्पको धक्का पर्यो भनेपछि त्यो घर भत्किन सक्छ, त्यो अवस्थाको कारागार छ। 300 भन्दा कम कैदीहरू बसालिनु पर्ने कारागारमा 600 भन्दा बढी सङ्ख्यामा त्यो कारागारमा कैदीहरू बसालिएका छन्। यसको गम्भीरतापूर्वक निगरानी कसले गर्ने? न्यायालयले गर्ने हो कि होइन? कुनै नागरिकका विरुद्धमा यो खालको ज्यादती भइरहेको छ, कसको कारणले भइरहेको छ? फेरि सर्वोच्च अदालतको संयुक्त इजलासको आदेशबाट कारागारमा बन्दी बनाइएको एउटा पूर्व गृहमन्त्री, उपप्रधानमन्त्री र प्रतिनिधि सभाको सदस्य, नेपाली जनताको सर्वाधिक मत प्राप्त गरेको प्रतिनिधि सभाको सदस्य, उसको विरुद्धमा लोकतन्त्रको मजाक भइरहेको छ। लोकतन्त्र धराशायी भइसकेको छ। लोकतन्त्र धुजा धुजा भएर च्यातिएको छ। लोकतान्त्रिक संविधान भन्छौँ हामीले, यो संविधान च्यातिएको छ, यो संविधान जलेको छ। यो संविधानले जे जे विषयको रक्षा गर्नुपर्ने हो त्यो विषयको रक्षा गर्न सकेको छैन। स्वच्छ हावा समेत लिन नपाउनु एउटा कैदीले, शौचालयको ढोका समेत छैन, त्यो कोठामा जुन कोठामा दिशा गर्यो, पिसाब गर्यो, त्यही कोठामा सुत्नु पर्यो, त्यही कोठामा खानु पर्यो, त्यही कोठामा नुहाउनु पर्यो, त्यही कोठामा कपडा सुकाउनु पर्यो, त्यो कोठाको झ्यालमा पनि प्लाइ लगाइएको छ। कस्तो हृदय विदारक दृश्य छ राष्ट्रिय मानवाधिकार आयोगका पदाधिकारीहरूले सार्वजनिक गरेको दृश्य। दर्शकवृन्द, हामी यसो कल्पना गरौँ त, यो लोकतान्त्रिक व्यवस्थामा सुहाउने गतिविधि हो, यो गणतन्त्र भनिदिने हो यसलाई कि के भनिदिने हो यसलाई? यो निरङ्कुश तन्त्रको नाङ्गो नमुना हो कि होइन? अधिनायकवादको नाङ्गो नमुना हो कि होइन? राणाकालको हामीले इतिहास पढ्थ्यौँ, राणाकालको इतिहास जो पढियो त्यो इतिहासभन्दा पनि अझ नाङ्गो उदाहरण अहिले रवि लामिछानेको हकमा रूपन्देही कारागारमा भइरहेको छ। यसलाई नियन्त्रण कसले गर्ने? यसलाई ट्र्याकमा कसले ल्याउने? अदालती प्रक्रियाबाट रवि लामिछानेले कारागार सरुवा गराई पाऊँ भनेर प्रक्रिया अगाडि बढाए। प्रक्रिया लगभग टुङ्गोमा पुगिसक्यो। टुङ्गोमा पुगिसकेको प्रक्रियालाई गृह मन्त्रालयको आदेशबाट जेलरले रोके। जेलर गृह मन्त्रालय मातहतको हो, रोक्न पाउने हो कि होइन? सर्वोच्च अदालतका प्रधान न्यायाधीशले ध्यान दिनुपर्ने विषय हो कि होइन यो? म फेरि दोहोऱ्याउँछु, म यति अनुनय विनय गर्ने थिइनँ। लामो लोकतान्त्रिक आन्दोलनको इतिहास बनाएको व्यक्तित्व अहिले यो देशको सर्वोच्च न्यायालयको प्रधान न्यायाधीश भएको कारणले गर्दा विशेष जोड दिएर मैले प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतजीलाई विशेष ध्यान आकर्षण गराउन खोजेको हुँ। मैले लोकतन्त्र मर्न नदिनुस्, कमसेकम सर्वोच्च अदालतको आदेशबाट थुनामा राखिएको रवि लामिछानेको लागि स्वच्छ हावा प्राप्त गर्नु उसको नैसर्गिक अधिकार हो। ऊ शौचालयमा सुत्नुपर्ने बाध्यता किन हो? उसले अलिकति बाहिरको प्रकाश हेर्न पाउने सामान्य झ्यालमा समेत प्लाइ लगाएर त्यो बन्द गरिनुपर्ने कारण के हो? किन यस्तो अन्याय भइरहेको छ? यसको निम्ति कहाँ जाने न्याय माग्न? जिल्ला अदालत रूपन्देहीमा यी सबै विवरणसहित रवि लामिछानेले फौजदारी संहिताको दफा 68 र 71 बमोजिमको सुविधा पाऊँ, मलाई लाग्न सक्ने जे जति जरिवाना हो, अभियोग पुष्टि भएको अवस्थामा मैले तिर्नुपर्ने बिगो म तिर्न तयार छु भनेर त्यो बिगो समेत लगेर निवेदन दिएको अवस्थामा उनलाई सर्वोच्च अदालतको आदेशबाट थुनिएको हुनाले पुनः यही प्रक्रियालाई अर्को आदेश गरिरहन नपर्ने भनेर जिल्ला अदालतबाट आदेश भइदियो। स्वाभाविक हो, कानुनी प्रक्रियालाई मात्र हेर्दाखेरि त यो स्वाभाविक मानिन्छ। सर्वोच्च अदालतको आदेशबाट थुनामै बसी मुद्दाको पूर्वपक्ष गर्ने भन्ने लेखिएको छ। त्यस विपरीत जिल्ला अदालतले कसरी आदेश गर्न सक्ला? तर गर्न सक्ने आधारहरू छन्। ती आधारहरू भनेको सुप्रिम सहकारीका जो जाहेरवालाहरू भनेर उल्लेख गरिएका छन्, ती जाहेरवालाहरूले हामी जाहेरवाला होइनौँ, प्रहरीले हाम्रो नाम दुरुपयोग गर्यो भनेर आइसकेका छन्। न्याय मर्न दिने, लोकतन्त्र मर्न दिने, लोकतन्त्र धराशायी बनाइदिने, लोकतन्त्रलाई लोकतन्त्रको रूपमा विकसित हुन दिउँ, लोकतन्त्रकै रूपमा फल्न फुल्न दिउँ। यसलाई जति लोकतान्त्रिक बनाउँदै गयो यो सिस्टमलाई त्यति लोकप्रिय बन्दै जान्छ र यसको जग पनि त्यत्तिकै बलियो हुँदै जान्छ। जनताका बीचमा यो लोकतन्त्र बलियो बन्दै जानु भनेको गणतान्त्रिक व्यवस्था बलियो बन्ने हो, गणतान्त्रिक व्यवस्थाको जग बलियो बन्ने कुरा हुन्छ। त त्यसको निम्ति जनताले अधिकार प्राप्त गर्न पाउनु पर्यो, सबभन्दा मुख्य कुरा यो पाइरहेका छैनन्। मैले सुरुमा चर्चा गरेको थिएँ, हिजो संसद बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले एउटा किताब पढ्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई अनुरोध गर्नुभयो। किताब पढ्नुहोस् प्रधानमन्त्री केपी ओलीजी, तपाईँले त लोकतन्त्र मारिसक्नुभयो, लोकतन्त्र बारेमा अन्तर्राष्ट्रिय विद्वानहरूले लेखेका पुस्तकहरू पढ्नुहोस्। सुन्नुहोस् दर्शकवृन्द, शिशिर खनालले बोलेको उहाँकै शब्दमा।
प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह, how democracies die भन्ने किताब पढ्नुहोस् अनि आफू र आफ्नो सरकारले एक वर्षदेखि गरेका कामहरूसँग मूल्याङ्कन गर्नुहोला। हामी त सुशासन होस्, छानबिन होस्, भ्रष्टाचारी मन्त्रीहरू पदमा बहाल नरहुन् भन्ने चाहन्छौँ। तपाईँ के चाहनुहुन्छ?
संसदभित्र बोलेको यो शब्दले सबैको कान ठाडो गराउनु पर्ने हो, सबैको बुद्धिको बिर्को खोल्नु पर्ने हो।
के हो लोकतान्त्रिक मान्यता भनेको मैले धेरै पटक चर्चा गरेको छु। नक्कली मुद्दा लगाएर एउटा निर्दोष व्यक्तिलाई जेलमा पुर्याउनु लोकतान्त्रिक पद्धति मान्न सकिन्छ यसलाई? लोकतन्त्र हो त यो? लोकतन्त्रमा यस्तो अन्याय हुँदैन। मैले धेरै पटक चर्चा गरेको विषय के हो भनेपछि अदालतहरूले सरकारले उठाएका कुनै पनि मुद्दामा अथवा पक्ष विपक्ष बीच चलिरहेका कुनै पनि मुद्दामा अदालतले प्रमाणको खोजी गर्ने हो। रवि लामिछाने विरुद्ध चलाइएको मुद्दामा अदालतहरूले, जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत सबै निकायले प्रमाणको खोजी किन गर्नु भएन भन्छु म। किन प्रमाणको खोजी गरिएन? यदि खोजी गरिएको छ भने खोइ त प्रमाण। सङ्गठित अपराध गर्नको निम्ति गोर्खा मिडिया प्रालीमा सहकारीको रकम ल्याउनमा रवि लामिछानेको भूमिका त हुनु पर्यो। यदि भूमिका छैन भने रवि लामिछाने कसरी सङ्गठित अपराधमा जोडिए? सङ्गठित अपराधमा नजोडिएपछि सहकारी ठगीमा कसरी जोडिए? सहकारी ठगी गरेको प्रमाण जब रवि लामिछानेको विरुद्धमा सरकारले देखाउन सकेको छैन भने रवि लामिछाने कसरी सहकारी ठगीमा आरोपित हुन पुगे? यो प्रमाण कसले खोज्ने त? जिल्ला अदालतले खोजेन, उच्च अदालतले खोजेन, सर्वोच्च अदालतले पनि खोजेन। त्यसकारण सम्माननीय प्रधान न्यायाधीशज्यूको ध्यान पुग्नुपर्ने हो कि होइन? कि लोकतन्त्रलाई मर्न दिने? कत्रो आन्दोलनबाट आएको लोकतन्त्र हो यो। यो आन्दोलन ल्याउनको लागि हामी धेरैको योगदान छ। ठुलो सङ्ख्यामा शहीदहरूले रगत बगाएका छन्। ती शहीदहरूको रगत यस्तै अलोकतान्त्रिक क्रियाकलाप नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकारबाट भइरहोस् भन्नको निम्ति भएको हो शहीदहरूको बलिदानी। त्यसकारण दर्शकवृन्द, सबै गम्भीर बन्नुपर्छ। सबैले समयमा बुद्धिको बिर्को खोल्न सकिएन भने पछि पश्चाताप गर्नु बाहेक अरू केही पनि हात लाग्ने छैन। हस्, नमस्कार। म निमकान्त पाण्डे।